वर्षौंदेखि काठमाडौँ महानगरपालिकामा थुप्रिएको फोहोरको डङ्गुरलाई सफा गर्नुपर्छ, काठमाडौँलाई सुन्दर बनाउनुपर्छ भनेर लागेका महानगरपालिकाका बालेन्द्र शाह पछिल्लो समय महानगरपालिकाभित्र अवैध रूपमा नक्सा पास बिनै बनेका संरचनाहरू भत्काउन धमाधम लागिरहेका छन्।
तपाईँ सुन्नु अहिले काम गर्न दिनुहोस्, तपाईँ कहाँ बसेर कुरा गर्ने, छलफल गर्ने, तपाईँ त्यो पछि छलफल गर्नुहोस्। तपाईँ एकछिनको काममा ऊ नगर्नुहोस् है। भत्काइरहेको छ सबैको, तपाईँको मात्र हो र? तपाईँको मात्र होइन नि त।
उनले व्यापार व्यवसाय गरिरहेका विभिन्न व्यवसायीहरूका पसल छोडेनन्। हुँदाहुँदै बैङ्कहरूका पनि त्यस्तै नक्सा पास बिनै निर्माण गरिएका संरचना भत्काउनका लागि निर्देशन दिएका छन्। र अहिले हामी न्यु रोड स्थित नबिल बैंकको शाखामा पुगेका छौँ।
किन त्यो बसेको मान्छे नमाउनुहोस् है, होइन हाम्रो दाजुभाइ दिदीबहिनीहरू है, यो चाहिँ हजुर यही एजुकेसन।
त्यो मर्दैन, त्यो मर्दै मर्दैन, त्यस्तो हुँदै हुँदैन। त्यो त हुँदै हुँदैन। त्यो क्षतिपूर्ति जसले भाडामा लाउनु दियो नि, इलिगल दियो नि त। जस्तै मसँग भाडामा लाउने जग्गा छैन, तर पनि मैले कसैलाई कागज गरेर दिएँ भने त म जिम्मेवार भएँ नि।
हजुरसँग मैले होइन, हजुरसँग अन्ना त नलिनुहोस्, किनभने मैले पब्लिक जम्मा गरेर कुरा गर्ने, हजुरसँग मैले कुरा गर्ने।
हो, त्यो चाहिँ कसैलाई त्यो मार्न पर्दैन।
काठमाडौँ महानगरपालिकाका नगर प्रमुख मेयर बालेन्द्र शाहले नबिल बैंकको यो शाखा अवैध रूपमा नक्सा पास बिनै अन्डरग्राउन्ड पार्किङका ठाउँमा चाहिँ शाखा विस्तार गरेको भन्दै अहिले संरचना हटाउनका लागि निर्देशन दिएका छन्। र यो सँगै उनले काठमाडौँ महानगरपालिकाभित्र निर्माण गरिएका नक्सा पास बिनै निर्माण गरिएका अनाधिकृत संरचनाहरू हटाउनका लागि, सफा गर्नका लागि, काठमाडौँ महानगरपालिकालाई सुन्दर नगरीका रूपमा स्थापित गर्नका लागि अहिले धमाधम संरचना भत्काउने र व्यापारी व्यवसाय लगायत यस्तै खालका अवैध रूपमा संरचना निर्माण तयार गर्नेहरूलाई चाहिँ संरचना हटाउनका लागि निर्देशन जारी गरिरहेका छन्। सँगसँगै आफै पनि स्थलमै उपस्थित भएर संरचना हटाउने कार्यलाई तीव्र रूपमा अगाडि बढाइरहेका देखिन्छन्।
पीडित त हामी पनि हो नि त्यो।